Hello everyone, namaste and welcome back to my channel again. This is Rashmi Gurung लमजुङबाट। तपाईहरुलाई थाहा छँदैछ। अनि फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ स्टार्टिङदेखि नै भिडियो गरेर सुरु गरिरहेको छु। म चाहिँ एकदमै सन्चै छु, तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले यहाँ केक बनाउन बिजी छु है। आजको दिनमा चाहिँ बुढोले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। मेरो चाहिँ केकको अर्डरहरू आइरहेको छ अहिले। कस्तो कस्तो केकहरू बनेको छ भनेर म तपाईहरुलाई देखाउँछु भनेर अहिले बिहानैदेखि स्टार्ट गर्दैछु के है। यो केकहरू चाहिँ सबै पसलमा लानुपर्ने केकहरू हो, पसलमा पुर्याउनु पर्ने केकहरू हो। यहाँ भुइँमा यस्तो मेस्सी देखेछ होला, यसलाई इग्नोर गर्नु होला साथीहरू है। अब केक बनाउँदा बनाउँदा यस्तै त अनि थोर हुन्छ, अब सफा गर्नु पनि पर्छ, एकछिनमा सफा पनि गर्छु। यो चाहिँ मिनी केक हो है। यो चाहिँ खास पसलको लागि बनाएको हो मैले चाहिँ। यिनीहरू चाहिँ रेडिमेड केकहरू भयो। एउटा मेरो अर्डरको केक छ, सक्नु त म यहाँ देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो काठमाडौँबाट अर्डर गर्नुभएको केक हो होइन। यो केकको फोटो म यहाँनिर राखिदिन्छु तपाईँहरूलाई। त्यसको अर्डर दिनुभएको थियो। यहाँनिर मेसी चाहिँ छैन है अहिले, मेसीलाई चाहिँ प्रिन्ट गरेर राख्न पर्ने हुन्छ। यो चाहिँ हाम्रो उहाँ काठमाडौँदेखि आउनु भएर अर्डर गर्नुभएको होइन, कस्टमरले अर्डर गर्नुभएको हो। यसको फुल भिडियो, यो मैले कसरी बनाएको, यो बलहरू सबै फुल भिडियोको ट्युटोरियल, केकको ट्युटोरियल भनेर छुट्टै भिडियो बनाउने छु। अहिले चाहिँ म तपाईँहरूलाई यो बन्दैछ भनेर देखाएको मात्रै छ। यस्तो दुई तिनवटा कस्टमाइज केकहरू छ, कसरी के के बनाइछ म तपाईँहरूलाई देखाइहाल्छु है।
गाइज, मेरो बुढीले केक बनाउँदैछ। यो अर्डरको केक बनाउँदैछ। यो त पेस्ट्री भइहाल्यो। कस्टमाइज अर्डर पनि आउँछ हामीलाई, अनलाइन अर्डर। आज हाम्रो 3-4वटा कस्टमाइज केक छ। तपाईँहरूले
त्यो बनेको चाहिँ एक्स्ट्रा छुट्टै भिडियो राख्छु कि है। यो चाहिँ पेस्ट्री हो है हाम्रो।
ल पेस्ट्री।
ल अब हामी चाहिँ केक पुऱ्याउनु जानुपर्ने हुन्छ पसलमा। अहिले एकछिनपछि तपाईँहरूलाई म भेट्छु।
ल हेर्नुहोस् साथी हो, यो हाम्रो बोयरको पाठी हो। यता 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 सानो, यता यता यता, तिमी सानो, यता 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 त यता त। तिमी छोटीहरू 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 छोटीहरू। नकराउ नकराउ नकराउ। ल खाऊ खाऊ खाऊ, दुध खाऊ।
तयार भयो? तपाईँ तयार हुनुभयो?
यतिकै जानु होला, ए झर्दैन भने केकहरू।
ल हिँड्नु नि त। केकहरू रेडी भयो।
हजुर, हामी केक बुढीलाई तलसम्म केक छोड्न जाँदैछौँ। हजुर,
बुढीलाई तलसम्म, किनभने हाम्रो के अरे बाटो खराब छ नि त,
बाटो खराब छ, अफरोड छ हाम्रो।
तलसम्म स्कुटर मैले लिएर जानुपर्ने हुन्छ, त्यही भएर बोकेर लानु भएको। केक बाटो खराब छ नि त तलसम्म। ल हेर्नुहोस् है साथीहरू, हाम्रो बाटो यस्तो छ नि त, अफ रोड, त्यही भएर तलसम्म चाहिँ बुढोले केक पुऱ्याएर गइसक्नु भएको। म चाहिँ स्कुटीमा छु। ल साथीहरू, हाम्रो चाहिँ बाटो यस्तो अफ रोड छ नि त, म चाहिँ तल आइपुगेँ। बुढो चाहिँ केक लिएर आउँदै हुनुहुन्छ। उकालो ओह्रालो छ नि त, अब मैले स्कुटीमा राखेर लिएर जान्छु। यसलाई पछि राख्नुपर्छ कि मिल्दैन, राख्दैन।
फ्याट्टो भयो होला नि फेरि
पहिला यहाँ
त्यो नभए पेट्रोल हाल है, भुल्लौ पेट्रोल छैन होला, नम्बर चला छैन भने त।
मिल्छ क्या, मैले यस्तो गरेर राख। मिनी केक तल, सबभन्दा तल 1 पाउन्डको केक छ तिनवटा। यो माथिको पेस्ट्री भइहाल्यो, यो दुईवटा मिनी केक हो। अब सरर जान्छु, मिल्छ क्या, सधैँ यसरी त गइरह।
त्यो भएर नभुला, प्रिन्ट सिन्ट गरेर लिएर आऊ।
ल बहिनी आइपुग्यो भने त पसलमा।
ल ल बहिनी आइपुग्नु भयो।
घरबाट यहाँ बुढोलाई खिच्दिनु है खिच्दिनु भन्दा भन्दै आएको दोकान यहाँ खाली भएर फ्रिजमा पनि देखाउनु, फ्रिजमा सामानहरू खाली भयो कि, त्यही भएर अनि रेडिमेड केकहरू लिएर आएको।
खाली भएछ।
आज फेरि कस्टमाइज केकहरू पनि छ कि दुई तिनवटा, अनि त्यो प्रिन्ट गर्नुपर्ने छ क्या। हाम्रो प्रिन्टरले कामै नगरेर यता प्रिन्ट गरेर लानु पऱ्यो कि अहिले।
ए उसको लोसारको लागि?
लोसारको होइन, त्यो काठमाडौँबाट अर्डर आएको थियो।
ए
काठमाडौँकै गाडी त्यो माइक्रो आउँछ अरे नि त अहिले 2 बजे, गाडीबाटै डाइरेक्ट रिसिभ गर्छु भनेर भनेको थियो।
अँ। एउटा हिजो यता माथि के भन्छ कोल्कीबाट पनि नम्बर त लिएर गएको थियो, नम्बर लिएर जानु भन्दै थिएँ मैले। कुन पो लयो, अटोको नम्बर लयो कि उसकै लयो फेरि।
ए सरी, देखाउने नदेखाउने त किन गाइज भनेको त मलाई?
हाम्रो माइजू हो।
कसको पसलमा त?
हाम्रो पसलमा।
ठ्याक्कै घर आइपुगेँ म चाहिँ साथीहरू। यो फोटो प्रिन्ट गर्नु थियो त्यो केकको लागि। यो फोटो प्रिन्टर त छ मसँग, प्रिन्टर अहिले काम गरेको छैन कि, त्यही भएर मैले चाहिँ बाहिर गएर प्रिन्ट गरेर ल्याएको। फाइनली साथीहरू मेरो केक चाहिँ रेडी भइसकेको छ। यो केक चाहिँ खासमा मेस्सी र फुटबल भएको कस्टमाइज केक हो। त्यो केकको प्याकिङ बनाउँदैछु है म चाहिँ। 40 मिनट लाग्छ भन्नुभएको छ, उहाँहरू चाहिँ आउनुहुन्छ। तल गाडीसम्म मैले पुऱ्याउनु जानुपर्ने हुन्छ। अहिले चाहिँ म प्याकिङ गर्नु लागिरहेको छु। केकको फाइनल लुक म तपाईँहरूलाई देखाउँछु ल। ल हाम्रो केक चाहिँ यस्तो छ है, हेर्नुहोस् यस्तो छ है। अनि अगाडिको मेस्सी पनि एडिबल खान मिल्ने सुगर सिटकै हुन्छ, तर मसँग सुगर पेपर सकिएको कारणले चाहिँ मैले अहिले यो फोटो पेपरै अट्याच गरिदिएको छु। यो चाहिँ फोटो पेपरै हो, यसलाई चाहिँ खान मिल्दैन। अनि यो चाहिँ फन्डेन्ट हो बल, यसलाई चाहिँ खान मिल्छ। र यो केकको छुट्टै ट्युटोरियल भिडियो पनि मैले लिएर आउने छु, कसरी बनाएको छु भनेर। अर्को केक पनि बनाउनु छ। अर्को केक चाहिँ have a safe flight yeah something त्यस्तै छ, मैले चाहिँ राम्रोसँग हेरेको छैन है। त्यो केक पनि म तपाईँहरूलाई बनाएर देखाउने छु। ल ओहो कुखुरा भाँसेर। ल है साथीहरू, यो चाहिँ अर्को केक हो हाम्रो है। यो चाहिँ फेरि कस्तो डिजाइनको केक भनेर म त यहीँ राखिदिन्छु। यस्तो डिजाइनको केक हो होइन, सब जोड्नेवाला केक है। यो चाहिँ एडिबल होइन, यो चाहिँ फोटो प्रिन्ट पेपर हो। ल साथीहरू, यो चाहिँ आजको लास्ट केक है। यहाँ माथिदेखि मेरो घरदेखि तल रोडमा पुग्दासम्म त लगभग 8-10 मिनटै हिँडेर 8 मिनटै लाग्छ नि त होइन। अनि फोन गरेर म आइसकेँ भन्नुभयो कि कस्टमरले, तल गाडी कराएर आवाज दिइरहेको छ, म चाहिँ केक लिएर तल झर्दैछु है, 5 मिनटमा आइपुग्छु भनिरहेको छु। कस्टमर चाहिँ गाडीमै वेट गरिराख्नु भएको छ अरे। माइक्रो भन्नुभएको थियो, गाडी हो कि माइक्रो हो त्यो तलै गएर थाहा हुन्छ। गाडी बस कराए जस्तो लागिरहेछ आवाज हर्न बजाउँदाखेरि। म चाहिँ तल कुदिराखेको छु, 5 मिनटमा आइपुग्छु भनेर। अलि अघि फोन गर्नु भनेको ठ्याक्कै झरेर यहाँ चोकमै गाडी रोकेर चाहिँ फोन गर्नुभएछ कि आइपुगेँ भनेर। त्यही भएर म चाहिँ हतार हतार गरेर दौडिरहेको छु साथीहरू। तलै गएर भेट्छु ल। माइक्रो नै रहेछ। राम्रो भएको छ, भिडियो खिच्न मिल्छ मिल्दैन के चाहिँ ल। आया माइक्रो रहेछ, म त बस भनिरहेको। बिस्तारै लानु है, माथि बल छ फेरि ढल्छ कि, त्यो बलको डिजाइन दिनुभएको छ।
यहीँ बस्नु तिमी लिएर केक लिएर बस, फोटो खिच्नुहुन्छ के भिडियो गर्नु?
केक एक्स्ट्रा सामानहरू के चाहिन्छ भने राख्नु, चाहिँदैन भने चाहिँ केक मात्रै राख्नु।
हाम्रो त्यो बाल्न साल्नु हुँदैन कि,
ए हो, हुन्छ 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 हुन्छ। मैले फेरि पछि फोन गरेर सोधेको थिएँ अनि पठाइदिनु न भन्नुभयो कि।
जुठो परेछ कि
ए हुन्छ हुन्छ,
पैसा दिएन।
दिनुभयो दिनुभयो। ल हस् हस्, thank you. सिधा जानु है। ल उहाँहरू चाहिँ खासमा काठमाडौँबाट आउनुभएको रहेछ। अनि काठमाडौँबाट चाहिँ डाइरेक्ट म चाहिँ यो चाहिँ गिफ्टवाला केक हो भन्नुभयो, त्यो भएर चाहिँ उहाँहरूले आफैले नै रिसिभ गर्नुभयो। न त मैले चाहिँ जहाँ हो लोकेसन त्यहीँ घरसम्मै पुऱ्याइदिन्थेँ, उहाँले चाहिँ आफै लिन्छु भन्नुभयो। अब चाहिँ म घर फर्किनु पर्यो। सामानहरू चाहिँ लिनु भएन, एक्स्ट्रा सामान पनि ल्याइदिएको थिएँ कि, अनि फेरि जुठो पऱ्यो भन्नुभयो, त्यही भएर सामान चाहिँ फर्काएर ल्याएँ। यस्तो क्यान्डलहरू बाल्नु हुँदैन भन्नुभयो कि, त्यही भएर म चाहिँ घर फर्किँदैछु। अब चाहिँ केकको कामहरू चाहिँ सकियो बनाएर। म तपाईँहरूलाई अर्को बारीको लुक देखाउँछु। आज चाहिँ सबैजना बारीमा गोडमेलको काम हुँदैछ। टन्नै गुठीको गुठी परिवार, तामाङ गुठी परिवारहरू चाहिँ आलु गोड्न बिजी हुनुहुन्छ, सबैजना बारीतिर हुनुहुन्छ। म चाहिँ तपाईँहरूलाई वहीँ गएर देखाउँछु ल। कस्तो गाडी हो त्यो? अहिले मलाई के भनेर तिमीहरूले?
1 लाख सब्सक्राइबर भयो भनेर। 1 लाख सब्सक्राइबर भयो।
1 लाख सब्सक्राइबर।
के हो फेरि बनाइराख्नु भएको के हो?
तिमीहरूलाई नि देखाउनु परेन त
ए हामीले अस्ति बनाएको थियो 4जना सब्सक्राइब।
हो। ल thank you, high भन्छ सबैलाई।
के के गिफ्ट दिनु थियो?
आलु गोडेर सकिसक्यो, सबैजना फर्किँदै हुनुहुन्छ। ल आलु गोड्ने पार्टी आज। हाई आया,
त्यो भावना केक पनि तयार गरिदियो त नानी।
सबै तयार भइसक्यो, केक कामहरू सकिसक्यो। त्यो गाडी काठमाडौँ तल आएर रोकेको रोकेको हर्न बजा बजा गरेर चाहिँ म छिटो दौडेर आएको तल। सक्यो आलु गोडेर। आया, केक मात्रै राख्नुभयो, सामान राख्नु भएन।
औषधि छर्दैछ।
छरिराखेको त्यो सन्तोष होइन, सन्तोष छरिराखेको छ। ल हेलो भाइ, नमस्ते, welcome. घर आइपुग्यो, केकको कामहरू चाहिँ अहिले सकियो। त्यो दुईवटा पाठीहरू हाम्रो बिहाको पाठीहरू भनेर देखाउनु भएको थियो। म त्यो बाख्रा चाहिँ खासमा हिजो म एउटै एक्लै घरमा हुँदाखेरि बिहाको हो, अनि ब्याउँदाखेरि मैले भिडियो बनाएको थिएँ, त्यो पनि राखिदिन्छु। राम्रोसँग बाँध्थेन होला, फुस्कियो। अब यसलाई माथि उक्लाउनै सक्दैन, भुँडी हेर्दा कत्रो। ल हाम्रो यो सालको नगर्न उता, यो सालको पहिलो माउ ब्यायो, दुईटा नानी हेर, फेरि पाठी पाठी ब्याएछ दुइटै। खै मुख, खै मुख हेर्नुभयो होला। त्यो दुईटा पाठीहरू चाहिँ यिनीहरू नै हो। ए घाममा रमाइरहेछ अहिले दुईटा पाठीहरू चाहिँ। अर्को हाम्रो हिरो पनि फुस्के रहेछ। यसलाई बाँधेर राख्नुपर्ने, दाम्लो फुस्किएछ, खोरबाट बाहिर निस्केर बसेको रहेछ। अब यसलाई भित्र हुनै सक्दिनँ म एक्लैले। यत्रो 100 किलोको बोका छ, बाघ जस्तो छ टाउको पनि। ए ओइ रिसाउँछ, ओइ रिसाउँछ, ओइ रिसाउँछ, रिसाउँछ, रिसाउँछ हेरेको। न हान्न आउने होइन, मारिदिन्छ अहिले म। घर आइसकेपछि फेरि साथीहरू ब्याकग्राउन्डमा के के बच्चा बच्चा ल हेर्नु न, भैँसी कराहा एक ठाउँमा कुखुरा कराउँछ, बाख्रा कराउँछ है। ब्याकग्राउन्ड त म्युजिकहरू त कति हो कति हो आयो। सो अब साथीहरू भिडियो चाहिँ अब एन्ड गर्नुपर्छ होला जस्तो लाग्यो होइन। अहिले बल्ल 2 बजेको छ लगभग, अहिले चाहिँ 2 बजेको छ। 5 बजे फेरि पनि केक पुऱ्याउन जानुपर्ने छ, त्यही भएर बाटोमा यताउता हिँडेको हिँडै गर्दाखेरि भिडियो पनि अलिक खिच्न गाह्रो हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ भिडियो म यतिमै एन्ड गर्नुपर्छ होला। यत्तिकै अब आफूलाई जे छ जे भइरहेछ त्यही नै देखाउन खोजेको मैले चाहिँ तपाईँहरूलाई होइन, घरमा जे छ त्यही नै देखाउने हो। सो मेरो भिडियो चाहिँ माया गरेर हेरिदिनु भएकोमा, लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला साथीहरू। यतिन्जेलसम्म त तपाईँहरूले मेरो भिडियो लाइक पनि गरिसक्नु भएको छ होला सायद, छैन भने लाइक गरिहाल्नुहोस् है। अनि यति भन्दै आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। So thank you so much for watching till the end. Bye bye.